झापास्थित पूर्व पश्चिम राजमार्गदेखि करिब 19 किलोमिटर उत्तरमा पर्ने फुङनाम बस्तीमा नेवारी समुदायको बाक्लो बसोबास छ। सामान्य खेतीपातीबाट जीविकोपार्जन गर्दै आएका यहाँका नागरिक सडक, विद्युत, स्वास्थ्य, शिक्षा र सञ्चार जस्ता आधारभूत पूर्वाधारकै अभावमा छन्। चुलाचुली गाउँपालिका 6 को सबैभन्दा ठूलो समस्या सडकको अभाव हो। सडक नहुँदा सागफारा, दशमी र फुङनाम बस्तीका स्थानीय प्रत्यक्ष मारमा परेका छन्। नागरिकता लगायतका सामान्य सरकारी कामका लागि इलाम सदरमुकाम पुग्न उनीहरूले सिधा बाटो प्रयोग गर्न पाउँदैनन्। बाध्य भएर मोरङ हुँदै झापा भएर पुनः इलाम बजार पुग्नुपर्ने अवस्था छ। यसले समय र खर्च दुवै अत्याधिक बढाएको छ। विद्यालय जान आउन पनि सडक अभावले घन्टौं पैदल हिँडेर जानुपर्ने बाध्यता छ।
इलामको सबैभन्दा अब हाम्रो चाहिँ विकट ठाउँै भन्नुपर्छ पश्चिम चाहिँ। हाम्रो चुलाचुली 6 नम्बर चाहिँ एकदम विकट ठाउँ हो। पहिलादेखि पनि नजर नपरिया हो। अब हुन त पर इलामको त्यो जुन हाइवे र यो सर्वे चाहिँ पहिला सँगै भयो भन्छ, तर यो बाटोमा चाहिँ अब कुनै नेताहरूको नजर नपरिया हो, त्यही भएर पछाडिको ठाउँ।
2 घन्टा लाग्छ।
यहाँबाट 2 घन्टा लाग्छ। अनि त्यस्तो अहिले त ट्युसन पढ्नुलाई होस्टेल बस्नु, अरू बेला कसरी उहीँ धाउनुहुन्थ्यो कि कस्तो के थियो, यहीँ बसेर पढ्नुहुन्थ्यो अरू बेला चाहिँ स्कुल लाग्दा?
वहीँदेखि आउँथेँ।
उहीँमा धाउनुहुन्थ्यो। बिहान कति बजी हिँड्नुहुन्थ्यो घरबाट?
बिहान 4 बजी ट्युसन पढ्दाखेरि चाहिँ 4 बजी आइन्थ्यो। बेलुका यहाँदेखि 4 बजी छुट्टी हुँदा 6 बजी पुग्थ्यो।
त्यस्तै विद्युत सेवा विस्तारमा ढिलाइ हुँदा स्थानीयको दैनिकी थप कठिन बनेको छ। वर्षौंदेखि विद्युत पोल गाडिए पनि अहिलेसम्म लाइन विस्तार र मिटर जडान हुन सकेको छैन। स्थानीयले सामूहिक रूपमा एकजुट भई आफ्नै लगानीमा साँझ जसोतसो बत्ती बाल्ने गरेको छन्। दिनभरि बत्ती नहुँदा बालबालिकाको पढाइ प्रभावित भएको छ भने मोबाइल चार्ज गर्न समेत समस्या हुने गरेको छ। स्वास्थ्य सेवा र सञ्चारमा पनि यसले असर पारेको छ।
र यहाँबाट चाहिँ यहाँ तल मधुमल्ला भन्ने ठाउँ जोडिन्छ, मोरङको मिक्लाजुङको मधुमल्ला हुँदै दमक जाने र उर्लाबारी जाने यहाँबाट महेन्द्र राजमार्ग जोडिने छ। र सबैभन्दा छोटो यहाँ लगभग यहाँबाट यो गाउँबाट 15 किलोमिटरमा तोरीबारी भन्ने ठाउँ पुग्छ र साह्रै छोटो बाटो र सरकारको आँखा चाहिँ त्यति राम्ररी परिरहेको छैन।
त्यस्तै यस क्षेत्रका बासिन्दाले पटक पटक स्थानीय तह र सम्बन्धित निकायलाई ध्यानाकर्षण गराए पनि ठोस काम हुन नसकेको गुनासो गर्ने गरेका छन्। यता चुलाचुली गाउँपालिका 6 का वडा अध्यक्ष दिल कुमार राईले भने सडक र विद्युत विस्तारमा केही प्रगति भइरहेको बताउँछन्। फुङनाम बस्ती विकट क्षेत्रमा रहेकाले काम गर्न चुनौती रहेको जनप्रतिनिधि बताउँछन्।
अब यसलाई मैले चाहिँ अब सबै पार्टी प्रतिनिधि बुद्धिजीवीहरूसँग सल्लाह गरेर एक ढिक्का भएर हामी अगाडि बढ्नुपर्छ मैले सुझाव गरिरहेको छु। हामी यो विकासको लागि तेरो पार्टी मेरो पार्टी, तेरो जाति मेरो जाति नभइकन एक उमा लाग्नुपर्छ मैले भनिरहेको छु। र अब यसको 2-4 दिनभित्र मिटिङ राखेर अब त्यही किसिमले जानु पर्ला मैले चाहिँ सोच गरेँ।
भौगोलिक विकटता र राज्यको व्यवस्थाका कारण फुङनाम बस्ती अझै विकासको मूलधारबाट टाढा छ। सडक, स्वास्थ्य र विद्युत जस्ता आधारभूत पूर्वाधारको अभावले यहाँका बासिन्दाको दैनिकी कष्टकर बनेको छ। सम्बन्धित निकायले समयमै चासो नदिए यस क्षेत्रको विकास अझै वर्षौंपछि धकेलिने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट युवराज आचार्यको रिपोर्ट।